हरि ओम। नमस्कार। जपा कुसुम संकाशं काश्यपेयं महादुतिं तमोरिं सर्वपापघ्नं तं सूर्यं प्रणमाम्यहम्। आदरणीय मित्रहरू, अब भदौ महिना आउन थालेको छ। भदौ महिनामा सूर्य देवता चौथो राशि कर्कट राशिबाट पाँचौं राशि सिंह राशिमा प्रवेश गर्दै हुनुहुन्छ। सूर्य ग्रहहरूको राजा अनि पाँचौं राशि सिंह राशि सूर्यको आफ्नै राशि। सूर्य आफ्नै राशिमा प्रवेश गर्दै गर्दा पक्कै पनि सूर्यको प्रभाव अत्यन्त राम्रो रहनेछ। त्यही भएर हाम्रो नेपालीमा चलन भन्ने चलन पनि छ, सूर्य सबैभन्दा बढी तेजिला कहाँ कुन महिनामा हुन्छन् भनेर खोज्यो भने भदौ महिनामा हुन्छन् भन्ने एउटा प्रचलन पनि छ। तसर्थ यति बेला पनि अब सूर्य देवता सिंह राशिमा प्रवेश गर्दै गर्दा कुन कुन राशिलाई कुन कुन प्रकारको फल के कस्तो फल बन्छ, यसमा तपाईँ हामी सबैलाई जान्न उत्सुकता हुनु स्वाभाविक हो। त्यसैलाई लिएर आज मैले यहाँहरू समक्ष धेरै दिनपछि यो भिडियो बनाउँदैछु र मलाई आशा छ तपाईँको जुनसुकै राशि भए तापनि सूर्य देवता जब आफ्नो राशिमा प्रवेश गर्छन्, राजा आफ्नो घरमा आफ्नो दरबारमा प्रवेश गरिसकेपछि त्यसको फल कुन राशिलाई, तपाईँको राशिलाई, विशेषतः तपाईँ एक एक व्यक्तिलाई के कस्तो पर्छ भन्ने कुरा हामीले यो आजको भिडियोमा स्पष्ट पार्ने सङ्केत गर्ने कोसिस गर्दैछौँ। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने मित्रहरूका लागि सूर्य देवता पञ्चम राशिमा अर्थात् सिंह राशिमा प्रवेश गर्नु भनेको तपाईँको शिक्षा, तपाईँको सन्तान, तपाईँको लभ लाइफ आदि अनेकन कुराहरूमा यसले इफेक्ट गर्छ, प्रभाव पार्छ। र अझ यहाँनिर बुझ्नुपर्ने कुरा के पनि छ भने केतु पहिलेदेखि त्यहाँ अलरेडी छ। पाँचौँ सिंह राशिमा केतु भएका कारण झन्डै झन्डै भदौ महिनाको 15 गतेपछि 30 गतेसम्म, करिब करिब 27-28 गतेसम्म यो केतु र सूर्य निकै नजिकमा भएका बेलामा ग्रहण योग पनि बन्दछ। त्यो बेलामा भने तपाईँको सूर्यको प्रभाव अलिक कम हुन्छ र तपाईँको फेरि पनि शिक्षा, सन्तान अथवा प्रेम सम्बन्ध आदि इत्यादि कुराहरूमा यसले ग्रहण योग लाग्ने कुरालाई हामीले बुझ्नुपर्छ। यो कुरालाई साङ्केतिक रूपमा तपाईँले बुझ्न र आफैले आफैलाई त्यो रूपमा मेन्टल्ली प्रिपेयर गर्न अथवा तयार राख्न पनि म अनुरोध गर्दछु। र समग्रमा भन्नुपर्दा यो सूर्य देवता पञ्चम भावमा आउँदा तपाईँलाई सन्तानसँग सम्बन्धित कुराहरूमा अत्यन्त सुखद अनुभव हुनेछ, शिक्षासँग सम्बन्धित कुराहरूमा राम्रो उन्नति प्रगति हुनेछ र त्यसका साथै प्रेम सम्बन्धमा पनि तपाईँको यो सूर्यको सिंह राशिमा गोचर अत्यन्त राम्रो हुनेछ। अब आउनुहोस् वृष राशिका लागि विचार गरौँ। वृष राशिका लागि हुने यो गोचर चतुर्थ भावमा हुनेछ र चतुर्थ भाव तपाईँको पारिवारिक सुख या आमासँग सम्बन्धित कुराहरू, मातृ सुखसँग सम्बन्धित कुराहरूमा यो प्रभावकारी रहनेछ। र सूर्यको प्रभावले पारिवारिक सुखमा अथवा मातृ सुखमा तपाईँलाई निकै राम्रो रहनेछ। तापनि अब यो गाडी घोडासँग सम्बन्धित पनि भाव भएका हुनाले 15 भदौ पछि 27-28 भदौसम्मको समय तपाईँको गाडी घोडामा कहीँ चोटपटक आउन सक्ने, एक्सिडेन्ट हुन सक्ने या आमालाई अलिकति स्वास्थ्यमा समस्या हुन सक्ने या घर परिवारमा मतभेद या वाद विवाद हुन सक्ने पनि सम्भावना रहन्छ। अलिकति सावधान रहनुहोला। अरू दिन अगाडि पछाडिका अरू दिनहरू भने निकै राम्रो रहनेछ। सूर्य देवता आफ्नो स्वगृही भएर आफ्नो स्वराशिमा घुम्दै गर्दा तपाईँको पारिवारिक भावमा धेरै कुराहरू राम्रो रहनेछ। तर त्यो भदौ 15 पछि 27-28 भदौसम्म यो समय भने तपाईँका लागि अलि सावधान हुनुपर्ने समय छ। अब आउनुहोस् मिथुन राशिमा विचार गरौँ। मिथुन राशिका लागि यो गोचर तपाईँको कुण्डलीको तृतीय भावमा हुनेछ। सूर्य तृतीय भावमा आउनु आफैमा तपाईँको जोस, जाँगर, पराक्रमलाई बढाउनेछ। तपाईँको भाइ बन्धुहरूसँग पनि तपाईँको सम्बन्ध राम्रो रहनेछ। तर फेरि पनि केतुसँगको युति जति जति नजिकिँदै जान्छ त्यति त्यति सूर्यलाई ग्रहण योग लाग्ने भएकाले 15 भदौदेखि 28 भदौसम्मको समय सूर्यमा ग्रहण योग पर्न जाँदाखेरि भाइबन्धुहरूसँग मतभेद हुन सक्छ अथवा अरू पनि तपाईँको जोस जाँगरमा कमी आउन सक्छ, कई तरहका प्रब्लमहरू आउन सक्छन्, भाइबन्धुहरूसँग वाद विवाद हुन सक्छ, अलि सावधान रहनुहोला। अब आउनुहोस् योभन्दा अगाडि बढौँ। कर्कट राशिका लागि यो गोचर कस्तो रहनेछ? कर्कट राशिका लागि यो गोचर तपाईँको कुण्डलीको दोस्रो भावमा धन भावमा रहनेछ र धनभावमा सूर्य उपस्थित हुँदै गर्दा धनसँग सम्बन्धित केही कुराहरू आफ्नो बढोत्तरी हुने कुरालाई पनि यसले सङ्केत गर्छ। राजाबाट या राजनैतिक नेताहरूबाट या समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूबाट अथवा तपाईँको कम्पनीको बोस अथवा जो पनि हाकिम होला हो उसबाट तपाईँले धन लाभ गर्ने योग बन्छ र आफ्नै पिताबाट पनि धन लाभ गर्ने संयोग बन्न सक्छ। र यो ग्रहण योग परेपछि पनि यो धन फेरि अलिकति अप्ठ्यारोमा पर्न सक्छ। 15 भदौदेखि 28 भदौसम्मको समय ग्रहण योग पर्दाको समयमा अलि सावधान रहनुहोला। धन सम्बन्धी कुराहरूमा केही न केही कमी आउन सक्छ या धन लस हुन सक्छ अथवा यो वाणी भावसँग सम्बन्धित पनि यो कोठा यो द्वितीय भाव भएका कारण तपाईँको बोली वचनमा पनि केही न केही अलिकति स्पष्ट बोल्न नसक्ने अथवा केही बोल्दा बिराइने आदि इत्यादि हुन सक्छ। अलि सावधान भएर बोल्नुहोला। यति भन्दै अब आउनुहोस् अझ अघिल्लो राशिमा जाउँ, सिंह राशि। सिंह राशिका लागि यो गोचर कुण्डलीको प्रथम भावमा बन्दैछ र प्रथम भावमा बन्ने भएकाले सिंह राशि या सिंह लग्न हुनेहरूका लागि सूर्य देवता सिंह राशिमा आउँदै गर्दा तपाईँको कुनै रोग, स्वास्थ्य समस्या आदि इत्यादि केही छ भने त्यो समाधान भएर जानेछ। र 15 भदौदेखि 28 भदौसम्मको समय ग्रहण योग पर्दै गर्दा तपाईँका लागि फेरि पनि अलिकति आत्मबलमा कमी या स्वास्थ्यमा केही न केही समस्या आउन सक्छ, देखिन सक्छ, या पिताबाट अथवा आफ्नो हाकिमबाट, आफ्नो बोसबाट केही न केही प्रब्लम क्रिएट हुन सक्छ, सावधान रहनुहोला। यति भन्दै अब अझै अगाडि जाउँ, कन्या राशि। कन्या राशिका लागि यो गोचर तपाईँको द्वादश भावमा हुनेछ। विदेशसँग सम्बन्धित मामिलामा अथवा अस्पताल, औषधि खर्चसँग सम्बन्धित मामिलामा यो सूर्यले प्रभाव पार्नेछ। विदेश जाने तर्खरमा हुनुहुन्छ भने यसले 1 गतेदेखि 15 गतेसम्मको समय निकै सहज रूपले तपाईँलाई विदेश यात्रा गराउन सक्छ अथवा औषधि उपचारका लागि या खर्चहरूका लागि पनि यसले निकै कन्ट्रोल गर्नेछ। तर त्यसपछि 15 गतेपछि ग्रहण योग सुरु भएपछि अनि तपाईँको यिनै कुराहरूमा अलिकति क्रिटिकल अथवा अलिकति अप्ठ्यारो असजिलो अवस्था बन्न सक्छ, तपाईँ सावधान रहनुपर्छ। विदेश जाने मामिलामा पनि 15 गते पछिको कुराहरू अलि झन्झटिलो हुन सक्छ, अलि त्यसलाई बाधा व्यवधान आइपर्न सक्छ र खर्च अथवा अलिकति तपाईँको स्वास्थ्योपचारसँग सम्बन्धित कुरामा पनि 15 गतेपछि 28 गतेसम्मको समय अलिकति तपाईँका लागि अनुकूल नहुन सक्छ। तसर्थ यो समयलाई ध्यानमा राखेर तपाईँले विदेश या अस्पताल या औषधोपचार अथवा खर्चसँग सम्बन्धित कुरालाई ख्याल गरेर आफैले आफैलाई यो सूर्यको गोचर अनुसार व्यवस्थित गर्न सक्नुभयो भने तपाईँलाई पक्कै पनि लाभ हुनेछ। अब आउनुहोस् योभन्दा अगाडि जाउँ तुला राशि। तुला राशि हुनेहरूका लागि यो गोचर तपाईँको कुण्डलीको एकादश भावमा बन्नेछ र एकादश भावमा सूर्य आफैमा अत्यन्त शुभ फलदायी बन्दछन् भने केतुले पनि यहाँ अशुभ फल दिँदैन। तर पनि यो ग्रहण योग बन्दै गर्दा सूर्यले त्यति धेरै तपाईँको मनो आकांक्षा मनोकामनाहरूलाई पुरा गर्न, फुलफिल गर्न अलिकति त्यसको गुण, अलिकति त्यसको मात्रा, अलिकति त्यसको पर्सेन्टेज अलिकति कम हुन सक्छ, डाउन हुन सक्छ। नत्र भने सूर्य यो एकादश भावमा साँच्चै राम्रो फल दिन्छ, तपाईँले निकै राम्रो धन लाभ गर्ने योग बन्दछ र तपाईँका मनोकामनाहरू पनि पुरा हुने योग बन्दछन्। र तुला राशिका लागि यो युति, यो सूर्य तुला राशि सिंह राशिमा आउनु र केतुसँगको युति पनि त्यति धेरै अप्ठ्यारो पार्ने खालको छैन, अथवा भनौँ अझ राम्रै राम्रो मात्रै रिजल्ट आउने, परिणाम आउने देखिन्छ। त्यसै गरी अगाडि वृश्चिक राशिमा जाउँ। वृश्चिक राशि हुनेहरूका लागि यो युति सूर्यको यो गोचर दशम भावमा हुनेछ र जहाँबाट तपाईँको कर्मको बारेमा विचार गरिन्छ र तपाईँको कर्मस्थानमा सिंह राशिको सूर्य आइपुग्दाखेरि तपाईँको काम राजाको काम जस्तो एकदम स्ट्यान्डर्ड अथवा अत्यन्तै गुणवान, गुणवत्ताले भरिपूर्ण, क्वालिटीयुक्त तपाईँको काम हुनेछ।
र यो ग्रहण योगको समयमा पनि त्यसमा केही कमी आउन सक्छ, अलि सावधान रहनुपर्छ, त्यहाँ काम बिग्रन सक्छ, सावधान रहनुहोला। यसै गरी अझ अगाडि जाउँ, धनु राशिका लागि यो नवम भावमा बन्नेछ र नवम भावमा सूर्य सिंह राशिका सूर्य नवम भावमा तपाईको धर्म, कर्म, भाग्य सबै कुरा राजाबाट, हाकिमबाट, पिताबाट बढ्ने कुरालाई यसले संकेत गर्छ। र 15 गतेदेखि 28 गतेसम्मको ग्रहण योगको समयमा पनि यो अलिकति कम हुन सक्छ, सावधान रहनुपर्छ। यति भन्दै अझ अगाडि जाउँ मकर राशिमा। अब मकर राशिका लागि यो सूर्य आफ्नो राशि सिंह राशिमा जाने यो गोचर अष्टम भावमा हुन आउँछ, जुन तपाईको आयुसँग सम्बन्धित या मृत्युसँग सम्बन्धित कुराहरूलाई इन्डिकेट गर्छ र तपाईले आज तक नदेखेका, नपढेका, नजानेका, नबुझेका, नगरेका कामहरू गर्ने गराउने सन्दर्भ पनि बन्न सक्छ। नचिनेका हाकिमहरूसँग भेट हुने योग पनि यसले संकेत गर्छ। र त्यसै गरी तपाईको रोगलाई कम गर्ने या आयुलाई बढाउने कुरालाई पनि यो योगले सिंह राशिको सूर्य अष्टम भावमा हुँदाखेरि यी सबै कुराहरूमा प्रकाश पार्नेछ, राम्रो गर्नेछ। र तपाईले नजानेका धेरै कुराहरू सिक्न, सिकाउन, कुनै अनुसन्धान गर्न, कुनै नयाँ चिजहरू नयाँ कामहरू गर्न गराउन खोज्नु भएको छ भने यति बेला तपाईलाई त्यो सफलता मिल्नेछ। तपाईले यो समयको संकेतलाई जानेर काम गर्नुभयो भने पक्कै पनि तपाई सफल हुनुहुनेछ। अब आउनुहोस्, योभन्दा अगाडि कुम्भ राशिमा विचार गरौँ। कुम्भ राशि हुनेहरूका लागि यो सिंह राशिमा प्रवेश गर्दै गरेका सूर्य देवता सप्तम भावमा, कुण्डलीको सप्तम भावमा उपस्थित हुनुहुनेछ। र सप्तम भाव भनेको तपाईको जीवन सङ्गिनीको चाहिँ अथवा सङ्गिनी भनेर पत्नीलाई मात्रै नबुझेर स्त्रीहरूका लागि पतिलाई पनि बुझ्नुपर्छ। पति या पत्नी सुखका सन्दर्भमा सप्तम भावबाट विचार गरिन्छ। लाइफ पार्टनर या बिजनेस पार्टनर या तपाईको अरू तमाम तरहका विदेशी यात्रा आदि इत्यादि पनि सप्तम भावबाट विचार गरिने भएकाले यो समय तपाईका लागि सूर्यदेवले राम्रो रिजल्ट दिनुहुनेछ। तर 15 गते भदौदेखि 28 गते भदौसम्मको यो समयमा ग्रहण योगको प्रभावले प्रभावित हुनुभएका हुनाले त्यति धेरै आशा गरे अनुसारको राम्रो रिजल्ट परिणाम नआउन पनि सक्छ। तसर्थ कुम्भ राशि हुनेहरूका लागि यो समयमा धेरै राम्रो हुँदाहुँदै पनि ग्रहण योगले केही कुरा बिगार्न पनि सक्छ, सावधान हुनुपर्ने समय छ। र यसै गरी योभन्दा अगाडि जाउँ, अब मीन राशि हुनेहरूका लागि यो युति, यो सूर्य देवताको सिंह राशिमा प्रवेश कुण्डलीको छैठौं भावमा उपस्थित हुनेछ, जो रोग ऋण शत्रुसँग सम्बन्धित भाव हो। र यहाँ सूर्यदेव सिंह राशिका भएर प्रवेश गर्न साथ तपाईलाई कुनै रोग बिमारी व्याधि समस्या छ भने औषधि खाइरहनु भएको छ भने तपाईको व्यथा बिमारी ठिक हुनेछ। सूर्य देवताले आरोग्यम भास्करात इच्छित, भागवत आदि महापुराणहरूमा यस्ता पंक्तिहरू पनि छन्। आरोग्यका लागि सूर्य देवतासँग प्रार्थना गर्नुपर्छ भने यस्तै सूर्य देवता तपाईको छैठौं भावमा बसेर तपाईलाई आरोग्य प्रदान गर्नुहुनेछ, तपाईको रोग व्याधि सन्चो पारिदिनुहुनेछ। त्यसै गरी ऋण अथवा शत्रु पनि तपाईसँग छन्, यदि त्यस्तो अनुभव गरिरहनु भएको छ भने यो सूर्यको गोचरले तपाईलाई ऋण र शत्रुबाट पनि मुक्ति प्रदान गर्नुहुनेछ। र यसै गरी यो केतुसँगको जो युति छ, केतुको युति 15 गतेदेखि 28 गतेसम्म प्रायः यो समयमा बढी सक्रिय हुनेछ, प्रभावकारी हुनेछ। र यो टाइममा भने तपाईको फेरि पनि रोग शान्त भएको फर्केर आउन सक्ने संकेत यसले गरेको छ, अथवा यस्तै किसिमको ऋण र शत्रुलाई पनि फेरि एक्टिभेट हुन सक्ने कुरालाई यसले संकेत गरेको छ। यसरी तपाईले यो भदौ महिनामा सूर्यको यो प्रभावलाई जानेर बुझेर आफैले आफैले आफ्नो स्वास्थ्यमा, रोग ऋण शत्रुमा अथवा बाह्रै राशिका मित्रहरूलाई जसलाई जुन जुन कुराहरूमा यसले प्रभाव पार्छ भन्ने कुरा देखिन्छ, तिनी तिनी कुराहरूमा अलि सजगताका साथ अलिकति सावधानी अपनाएर तपाईँले आफ्नो व्यवहारलाई अगाडि बढाउनु भएमा पक्कै पनि तपाईँ फेल हुनुहुने छैन, तपाईँलाई नराम्रो केही अनुभव गर्नुपर्ने छैन, सबै कुरा राम्रो अनुभव गर्नुहुनेछ। यति भन्दै आजको यो कार्यक्रमबाट म अब यहीँ पुरा गर्दै यहाँहरू समक्ष बिदा माग्दैछु। अन्त्यमा यदि तपाईँलाई यो कार्यक्रम मनपर्छ भने हाम्रो यो युट्युब च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। यदि पनि अनुरोध गर्दै यसले हाम्रो मनोबल बढ्नेछ र अरू भिडियो बनाउन पनि हामीलाई जाँगर बढ्नेछ। यति भन्दै अनुरोध गर्दै अहिलेको कार्यक्रमबाट म बिदा माग्दैछु। हस्, नमस्कार, हर हर महादेव।